लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले क्षयरोग टीबी रोकथाम तथा नियन्त्रणका लागि सबै तह र क्षेत्रको सक्रिय सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। मंगलबार दाङको राप्ती गाउँपालिका मसुरियामा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र राप्ती गाउँपालिकाको संयुक्त आयोजनामा विश्व क्षयरोग दिवसको अवसरमा सम्पन्न पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सारूले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले स्वास्थ्य सेवा मात्रले नभई समुदाय, परिवार र सरकारवाला सबै पक्षको साझा प्रयासबाट मात्र क्षयरोग उन्मूलन सम्भव हुने स्पष्ट पार्नुभयो। मन्त्री सारूले सरकारले निशुल्क परीक्षण तथा उपचारको व्यवस्था गरेको उल्लेख गर्दै सेवाको प्रभावकारी उपयोग गर्न सबै नागरिकलाई आग्रह गर्नुभयो।
वास्तवमै हरेक किसिमका जटिलताहरू न्यूनीकरण गर्नको लागि हामी सबैको साझा दायित्व अपरिहार्य छ। यो क्षयरोग पनि एउटा जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा अगाडि बढिरहेको छ। अघि प्रस्तुत डाटाहरूले त्यही कुराहरू देखाइरहेको छ। वास्तवमा हाम्रा थुप्रै चुनौतीहरू पनि छन्। ती स्वास्थ्यको क्षेत्रमा थुप्रै चुनौतीहरू छन्। एउटा रोकथामका कुराहरू, उपचारका कुराहरू, प्रतिरोध क्षमता बढाउने कुराहरूको विषयहरूमा हामी गम्भीर भएर लाग्नुपर्ने विषयहरू छन्।
राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता तथा स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष कमलापति चौधरीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, स्वास्थ्य निर्देशनालयका नोदनारायण चौधरी लगायतका वक्ताहरूले पनि क्षयरोग नियन्त्रणका लागि सचेतना, सहकार्य र प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा क्षयरोग टीबीको अवस्था हेर्दा उपचारमा सुधार देखिए पनि संक्रमण दर अझै उच्च रहेको पाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्ला केही वर्षमा टीबी सम्बन्धी प्रमुख सूचकहरूमा मिश्रित अवस्था देखिएको छ। स्वास्थ्य निर्देशनालय लुम्बिनीका क्षयरोग फोकल पर्सन कृष्ण गोपाल चौधरीका अनुसार कुल केस नोटिफिकेसन दर 85.95% रहेको छ भने उपचार सफलता दर 90% पुगेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी।